नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मुलुक सङ्घीयतामा प्रवेश गरे सँगै नेपाली राजनीतिमा आएका र छाएका अनुहारहरू देखेर गर्व लाग्छ। हिजोका दिनमा सीमित जात, लिङ्ग, समुदाय, भाषा, संस्कृति, धर्म, वेशभूषा, रीतिरिवाजले मात्र राष्ट्रिय राजनीतिमा स्थान पाउँदा केही पहुँचवालाहरूको मात्र दबदबा चलेको थियो। दोष जसको भए पनि समाजमा पिछडिएका जात, लिङ्ग, धर्म आदिका नाममा अपहेलित भएकै हुन्। एउटा पुस्ताले अर्को पुस्तालाई विभेद सिकाउँदै हुर्कायो र त्यसको ह्याङओभर अहिलेका असाध्यै पढेका र मोडर्न जेनेरेसनसम्म पनि छ जस्तो लाग्छ। अध्ययन र चेतनाको कमी भएका कारण होला एउटा पुस्ताले अर्को पुस्तालाई अझै पनि लुकी लुकी सुटुक्क कुनै कुनामा सानो स्वरले सिकाइरहेको छ कि त्यो सानो जातको हो, हामी ठुलो जातका हौँ, हामी सहरका हौँ, त्यो गाउँको हो, हामी पहाडका हौँ, ऊ मधेसको हो। सदियौंदेखि जरा गाडेको यो विभेद कागजमा त हट्यो तर मनबाट हटेन। मञ्चमा जातीय विभेद विरुद्ध आगो ओकल्नेहरूलाई आफ्नो छोराछोरीले आफ्नो जात नमिल्ने केटा वा केटी मन पराइदेलान् र तिनैसँग बिहे गरी बस्लान् भन्ने पीरले सताएको छ। अहिले यो कार्यक्रम हेरिरहँदा पनि आफैलाई नढाँटिकन सोध्नुहोस्, खुलेर जातीय विभेद नगरे पनि हुर्केका सन्तानले अर्को जातको बिहे नगरिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? पढे लेखेका विद्वान र अत्यधिक चेतनशील मानिसहरू नै यो रोगबाट धेरै ग्रसित भएको पाइन्छ। सामाजिक विभेद मस्तिष्कबाट नगएको दिनसम्म समाजको विकास हुँदैन। मानिस मङ्गल ग्रहमा बसाउने बस्तीको छलफलमा व्यस्त छन्। हामी आफ्नै देशको अर्को भेगको मानिसलाई मधेसी वा पहाडिया भनेर होच्याउनमा व्यस्त छौँ। यतिसम्म कि मधेसका हाम्रा केही दाजुभाइहरूले आफू नेपाली भएको प्रमाण स्वरूप दैनिक खल्तीमा नागरिकता बोकेर बाँच्नु परेको छ। गुन्द्री छोएको आरोपमा, पानी छोएको आरोपमा यति बेला पनि कोही पिटाई खाइरहेको छ। बाल्यकालमा मैले पनि आफूभन्दा अग्रजहरूले सिकाएको सुनेर होला आफ्नै देशका तराई मधेस क्षेत्रका दाजुभाइलाई मधेसी भनेको छु। आफ्नो बुबा समानका व्यक्तिलाई हेपेर होच्याएर बोलेको छु। आज म बुझ्ने भएको छु र आफूले अन्जानमै भए पनि गरेका ती गल्तीहरूप्रति हृदयबाट क्षमा चाहन्छु। यो मैले जन्मदै लिएर आएको होइन, हुर्कदै गर्दा यो समाजले सिकाएको विभेद थियो, जसका लागि यो समाजले माफी माग्नुपर्छ जस्तो हामीलाई लाग्दछ। तर जे होस्, देश समावेशी सङ्घीय गणतन्त्रमा प्रवेश गरिरहँदा अब हिजो थिचोमिचोमा परेकाहरू भोलि सत्तामा पुग्नेछन्, तर त्यो बेला सत्ताको मातले, शक्तिको आडले तिनीहरूले पनि थिचोमिचो गर्नतिर लागे भने मुलुकको लागि योभन्दा ठुलो दुर्भाग्य केही हुने छैन। क्षेत्र, वर्ग, जाति आदिको प्रतिनिधित्व गरेर सत्तामा पुग्ने तर काम चाहिँ पार्टीका ठुला नेताको पुच्छर बन्ने गर्नुभयो भने उसै त महँगो सङ्घीयता झनै सङ्कटमा पर्नेछ। हर क्षेत्र र वर्गका मानिसहरूको विविधताले भरिएको यो सुन्दर स्वरूप अझै पनि चुच्चो नाक र थेप्चो नाक भन्दै एकअर्कालाई गाली गर्दै बस्ने अनि भित्रभित्र चाहिँ दलाली नै गर्ने हो भने तपाई मात्र मोटाउनुहुन्छ, मुलुक चाहिँ सुकेर फुकीढल हुन्छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ अर्को एउटा स्पेसल एपिसोड लिएर। आजको कार्यक्रम विशेष छ, खास छ। आजको कार्यक्रममा सफलता मिसिएको छ। आजको कार्यक्रममा लाखौँ लाख दर्शकहरूलाई हामीलाई गर्नुभएको माया मिसिएको छ, हामीलाई गर्नुभएको विश्वास मिसिएको छ, हामीलाई दिनुभएको सद्भाव मिसिएको छ, हामीलाई दिनुभएको आशीर्वाद मिसिएको छ। आजको कार्यक्रममा हामीले एउटा त्यस्तो बाचा पुरा गर्न सफल भएका छौँ जसलाई आजभन्दा 44 दिन अगाडि हामीले बाचा गरेका थियौँ। आजको कार्यक्रम विशेष छ, खुसी छौँ हामी। त्यो खुसी आज तपाईँहरूसँग साट्नु छ, स्पेसल खुसी, विशेष खुसी छ। तपाईँलाई याद छ होला, एक नेपाली चेली जसले एउटा बिरानो ठाउँमा आफू फसेको, आफू बेचिएको भनेर रुदै आफ्नो वेदना सुनाउनु भएको थियो र वेदना सुनाउने क्रममा उहाँलाई हामीले वेदना सुनिसकेपछि बाचा गरेका थियौँ, तपाईँलाई हामी लिएर आउँछौँ भनेर, आफ्नो भूमि तपाईँ आउनुहुनेछ। उहाँले आशा मारिसक्नु भएको थियो, तर त्यो आशा हामीले मर्न दिएका थिएनौँ। सगर्व भन्न चाहन्छौँ, आज हामी त्यसबारेको विशेष जानकारी तपाईँहरू समक्ष दिँदैछौँ। एउटा स्पेसल सरप्राइज भनिन्छ नि, त्यस्तो सरप्राइज आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा अन्य विविध विषयहरू समावेश भएका छन्। विशेष गरेर एउटा विवाहको अघिल्लो दिन एकजना दुलहा हराएको समाचार आइसकेपछि हामीले त्यस सम्बन्धी फलोअप गरेका छौँ र यो नवलपरासीको गैँडाकोट नगरपालिका 14 को घटना हो। त्यसबारेमा हामीले फलोअप रिपोर्ट गरेका छौँ र परिवारले विभिन्न आशंकाहरू गरेको छ र त्यो सँगसँगै उनको फेसबुक पेजमा यो मेरो अन्तिम दिन हो भन्ने म्यासेज आएपछि परिवार तनावमा रहेको छ। प्रहरी सीआईबी यसको वास्तविकता छान्न लागि परिरहेको परिप्रेक्ष्यमा हामी यसको बारेमा अपडेट गराउनेछौँ आजको कार्यक्रममा। अन्य विविध विषयहरू छन्, ती विविध विषयहरू बारेमा तपाईँलाई जानकारी गराउँला, तर आजको विशेष विषयबाट सुरुवात गर्न चाहन्छु। हामीले हाम्रो कार्यक्रमलाई अनियमितता विरुद्धको अभियान, भ्रष्टाचार विरुद्धको खबरदारी गराउँदै गर्दा जानेर नजानेर विदेशमा बेचिएका र अलपत्र परेका चेलीहरूको माइती पनि बनाउन पुगेका छौँ। दर्जनभन्दा बढी चेलीबेटीहरूलाई नर्कसरी रुवाउने मरुभूमिबाट स्वर्ग जस्तो जन्मभूमिमा स्वागत गर्न पाइरहेका छौँ, जसमध्येकी एक चेलीको आज सफल उद्धार भएको छ। आफू बेचिएको भन्दै ईराकबाट लाइभ स्काइपमा आएकी चेलीको 44 दिनमा उद्धार भएको छ। आफू जिउँदै नेपाल आउने सपना देख्न छाडिसकेकी उनले अन्तिम भरोसा तपाईहरू हो भन्दै हाम्रो मात्र होइन सबका आँखा त्यतिखेर रसाएको याद छ। थाहा छैन कुन आँट र कुन साहसले हामीले यी चेलीलाई स्वदेश ल्याउने वचन दियौँ। सायद हाम्रो कर्म निष्कपट र दर्शकहरूको माया निश्चल भएरै होला। 44 दिनको दिन उनलाई काठमाडौँ विमानस्थलमा स्वागत गर्न पाइयो र यतिखेर ती चेली जसको नाम पहिलो पटक सार्वजनिक गर्दैछौँ, अर्चना थापा, यही हामीसँगै यसै स्टुडियोमा लाइभ उपस्थित हुनुहुन्छ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त सबभन्दा पहिला आउनुहोस् यो रिपोर्ट हेरौँ।
ईराकबाट रुदै स्काइपमा कल गरी उद्धार गर्नुपर्ने भन्दै हाम्रो सम्पर्कमा आएकी अर्चना थापा नेपाल आइपुगेकी छिन्। यसअघि पहिलो पटक स्काइपमा लाइभ आउँदा हामीले उनको नाम खुलाएका थिएनौँ। उनले रुँदै आफू बेचिएको भन्दै उद्धार गर्न सहयोग मागेकी थिइन्। उनले आफू जीवित नेपाल आउन सक्छु भन्ने आश मारेको भन्दै हामीलाई लाइभ कार्यक्रममा सम्पर्क गरेकी थिइन्।
मैले नेपाल परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, नेपाल परराष्ट्र मन्त्रालयदेखि ल्याएर कुवेत एम्बेसी सबै ठाउँमा गरिसकेँ, गर्ने ठाउँमा गरिसकेँ।
हजुर,
अब गर्ने ठाउँ कुनै पनि बाँकी रहेन। अन्तिमचोटि मलाई तपाईँसँग एकचोटि बोल्ने इच्छा थियो, म बोल्नु पाएँ। अब त मेरो सास गए पनि मलाई केही दुःख छैन दाइ।
अर्चनाले लाइभ बोलेको कार्यक्रम हेरेर हाम्रा धेरै दर्शकका आँखा रसाए। हामीले भने अर्चनालाई धैर्य गर्न भन्दै जसरी पनि नेपाल ल्याउने प्रतिबद्धता जनाएका थियौँ।
दाइ सक्नुहुन्छ भने तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ दाइ, सक्नुहुन्छ भने मलाई पनि यहाँबाट निकालिदिनुहोस्, यो मलाई यहाँनिर बस्नु छैन।
तर म विश्वास गर्छु, विश्वास गर्नुहोस्, तपाईँ केही समय धैर्य गर्नुहोस्। हामी हाम्रो सम्पूर्ण एफर्ट लगाउँछौँ, हामी सम्पूर्ण एफर्ट लगाउँछौँ। तपाईँ सबै डिटेल्स हामीलाई तपाईँ पठाउनुहोस्। त्यो दलाल जसले तपाईँलाई बेच्यो त्यो कुकृत्य गर्ने त्यो पशुको पनि तस्बिर पठाउनुहोस्, सबैजनाको पठाउनुहोस्। हामी तपाईँको लागि केही न केही गर्छौँ। धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस्।
अर्चना हाम्रो सम्पर्कमा आएपछि हामीले उनलाई नेपाल ल्याउने कसरी पहल गर्ने भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव पाकिस्तानका लागि पूर्व राजदूत भरत पौडेलको सहयोग मागेका थियौँ। खाडी मुलुकहरूमा लामो समय काम गरेका पौडेलले अर्चनालाई नेपाल ल्याउन आफ्नो सुझाव दिएका थिए। यस्तै अर्चनालाई सहयोग गर्न इराकमा रहेका असल नेपालीहरूको सहयोग लियौँ भने उनको ट्राभल डकुमेन्ट बनाउन कुवेत स्थित नेपाली दूतावाससँग समन्वय गर्यौँ। यो सबै प्रक्रिया चलिरहँदा हामीले इराकमा रहेकी नेपाली पलोमा शेर्पाको सहयोगमा अर्चनालाई सुरक्षित स्थानमा सारेका थियौँ। आफू सुरक्षित भएपछि अर्चना पुनः लाइभ कार्यक्रममा जोडिएकी थिइन्। हाम्रा धेरै दर्शकहरूले उनका विषयमा चासो देखाएपछि उनी आफू सुरक्षित स्थानमा रहेको भन्दै लाइभ कार्यक्रममा आएकी थिइन्।
दाइ अहिले म तपाईँको अब हरेक अब नेपाली दाजुभाइहरू दिदीबहिनीको सहयोगले म त्यो घरबाट बाँचेर निक्लेँ। अहिले जस्ट म यहाँनिर बसिरहेको छु यो घरमा, यहाँ नेपाली दिदीभाइ दिदीहरू हुनुहुन्छ, यहाँनिर इराकीहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर यहाँनिर अमेरिकन एम्बेसीमा दाइहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले मलाई सहयोग गर्नुभयो यहाँसम्म ल्याउनुको लागि।
हजुर,
अब मैले पुनः नयाँ जीवन पाएँ, यसमा म खुसी छु।
अन्ततः हाम्रो पहल र केही राम्रा व्यक्तिहरूको सहयोगमा 44 दिनमा उनी नेपाल आएकी छिन्। डिसेम्बर 26मा पहिलो पटक लाइभ कार्यक्रममा आएकी अर्चना डिसेम्बर 30मा सुरक्षित स्थानमा पुर्याइएकी थिइन्। ट्राभल डकुमेन्ट बनाउन केही समय लागेको कारण उनलाई नेपाल आउन केही ढिला भएको हो। उनले अझै आफ्ना केही साथीहरूको उद्धार गर्न बाँकी रहेको भन्दै आफ्नो अनुहार लुकाउने निर्णय गरेकी छिन्। काठमाडौँ आएपछि इराकमा आफू जस्तै फँसेका अन्य चेलीहरूलाई नेपाल ल्याउन पहल गर्ने अर्चना बताउँछिन्।
सोचेको त थिएँ आउँछु भनेर, तर मलाई यस्तो लाग्थ्यो म चाहिँ नेपाल म जाँदिनँ, यदि गयो नेपाल न लास जान्छ न सास जान्छ, मेरो त त्यही थियो लास्ट उयो नै थिएन।
आइपुग्छु भन्ने थिएन। आदरणीय दर्शक महानुभावहरू, यो हर्ष हामी दर्शकहरूसँग बाँड्न चाहन्छौँ र आदरणीय दर्शक महानुभावहरू, हामीले बाचा गरेका थियौँ कि त्यहाँबाट जसरी पनि उहाँलाई ल्याउँछौँ भनेर, र यतिखेर मसँग तपाईँलाई अचम्म लाग्ला यही स्टुडियोमा अर्चना उपस्थित हुनुहुन्छ। अर्चनाको उद्देश्य बाँकी नै छ, अर्चनाको उद्देश्य सकिएको छैन। उनको गोल यति मात्र होइन, नेपाल आउनु मात्र होइन, आफूलाई मात्र होइन, आफू लगायतका धेरै मानिसहरूलाई बेच्ने दलाललाई कानुनी दायरामा नल्याएसम्म आफ्नो यो मिसन नसकिने वचनबद्धता दिएकी छिन् अर्चनाले। र अर्चनालाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु र अहिलेलाई भने अर्चनाको हामी मुहार देखाउन गइरहेका छैनौँ। उनको परिचयलाई नाम सही भने पनि उनको परिचयलाई हामी अहिले अनुहार नदेखाइकन कुराकानी गर्न चाहन्छौँ। म स्टुडियोमा स्वागत गर्न चाहन्छु। अर्चना, स्वागत छ तपाईँलाई यहाँ कार्यक्रममा।
धन्यवाद।
तपाईँको चाहना अनुसार हामीले तपाईँलाई देखाएका छैनौँ दर्शकहरूले, तर तपाईँको कुरा हामी सुन्छौँ।
हजुर
र सबभन्दा पहिला त्यो दिनको सम्झना छ जतिखेर म यही स्टुडियोमा थिएँ, तपाईँ यहाँ हुनुहुन्थ्यो तर यहाँ हुनुहुन्न थियो।
हजुर
तपाईँ यो स्क्रिनमा तपाईँ आउनुभएको थियो, भावविभोर भएका थियौँ हामी, हेर्ने दर्शकहरू पनि रुनुभएको थियो र तपाईँले बताइरहनु भएको थियो कि अब मलाई याद छ, अब त मेरो जीवन नरहे पनि मलाई केही फरक पर्दैन, किनभने तपाईँसँग एकचोटि कुरा गर्न मन थियो, गरेँ भनेर त्यति निराश हुनुभएको थियो।
हजुर
संयोगले हामीले मेहनत गऱ्यौँ, अन्य धेरै सहयोगीहरू हुनुहुन्छ जसका कारणले यतिखेर तपाईँलाई त्यो स्क्रिनमा देखिएकी अर्चनालाई त्यो स्क्रिनबाट होइन यहाँ स्टुडियोमा प्रत्यक्ष स्वागत गर्न पाइएको छ।
हजुर।
कस्तो महसुस गर्नुभएको छ त्यो भन्नुहोस् न।
म धेरै खुसी छु, एकदम आफ्नो जन्मभूमि टेक्न पाएँ। त्यसमाथि अब स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइहरूले हेल्प गर्नुभयो। त्यसै गरेर 24 आवर्स न्युज हजुरहरूको सहायताले आज जे होस् मैले पुनर्जीवन पाएँ। म आफ्नो जन्मभूमिमा फेरि अर्को जन्म लिएर आएँ। यसमा म धेरै खुसी छु।
अब जतिखेर तपाईँ कुरा गरिरहनु भएको थियो, तपाईँ कति धेरै तनावमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँलाई लागेको थियो तपाईँ कुनै दिन आफ्नो देशमा आउनुहुनेछ, यसो हुन्छ तपाईँलाई लागेको थियो अथवा के थियो भन्नुहोस् न एकदम।
हजुर, म त्यस्तो त्यो म अब बाँच्छु, नेपाल जान्छु, मैले मेरो आमाको मुख हेरौँला, मेरो भाइको मुख हेरौँला, म त्यस्तो कहिले पनि थिएन। जस यति थियो, न मेरो लास जान्छ न मेरो सास जान्छ, नयाँ एमबिसी छ, न दलालले मेरो कुरा सुन्छ, न मेरो दुःख सुनिदिने कोही छ। मैले धेरैसँग हार गुहार गरेँ होइन, सहयोग धेरैजना दाजुभाइहरूले बिचमा पनि गर्नुभयो, तर व्यस्तताको कारणले उहाँहरूले बिचमा होइन साथ छोड्नुभयो। त्यसपछि म हजुरसँग कनेक्ट भएँ। त्यसपछि मैले हजुरलाई मेरो दुःख सुख सबै सेयर गरेँ। तपाईँले एउटा म माइती हो, तिमी मेरो चेली हो, तिमीलाई जसरी पनि यहाँ एउटा उद्धार गर्ने मेरो एउटा प्रतिबद्धता भयो भनेर हजुरले त्यति भनिदिनु भयो। त्यसपछि म खुसी साथ त्यहाँ बसेँ। मैले त्यो लाइभ दिएको 48 घन्टामा हजुरले त्यहाँबाट मलाई निकाल्नु भयो, सुरक्षित स्थानमा राखिदिनु भयो। त्यसको लागि म धेरै आभारी छु है। त्यसको लागि म अब हजुरहरूलाई कति अब के छ मेरो मनमा छ भन्नु अझै म सकिरहेको छैन।
अब जो मानिसले तपाईँलाई बेच्यो, तपाईँको इच्छा छ कि त्यसलाई कानुनको दायराभित्र ल्याउने, त्यसलाई कारवाही गराउने, तपाईँ जस्तै अन्य साथीहरू तपाईँका अन्य चेलीहरू पनि छन्, तिनको पनि उद्धारमा सहयोग पुर्याउने अनि सगर्वले अनि आफ्नो अनुहार देखाएर टेलिभिजनमा आउने। जब तपाईँले यो भन्नुभयो मलाई तपाईँप्रति अझ बढी गर्वको महसुस भयो,
हजुर हजुर, अहिले म लाइभ आएको छु, फेस देखाउनु पर्ने थियो मैले होइन, स्पेसल अब यो कार्यक्रम स्पेसल हुन्थ्यो झन्, तर अहिले मैले देखाइरहनु सकिरहेको छैन। जस अब मैले अहिले फेस मेरो उद्देश्य पुरा भइसकेको छैन।
किनभने त्यो उद्देश्य पुरा भइसकेको छैन।
जस मेरो साथी आओस् होइन, आएर दुईजना नै आएर दुईजना नै एक अर्का एक मुख एक बोली भएर हामी बोल्छौँ जब तब चाहिँ त्यसलाई कानुनको दायरामा उभ्याउने हो।
हजुर,
अहिले म एक्लै अगाडि बढ्न चाहन्न, त्यसैले अहिले म आएँ, जे होस् म बाँचेँ, मेरो ज्यान बच्यो, म खुसी छु। त्यसैले म यहाँसम्म आएँ कि म बाँचेर नेपाल आएँ, फेरि पनि मैले मेरो जन्मभूमि टेकेँ भन्नुको लागि आज म यसरी लाइभमा आएँ। अब फेरि दिन अब मेरो साथी आउँदैछ, आएपछि उसँग बसेर हामी एक मुख एक सोच एक भोग भएर बोल्नेछौँ र त्यो दलाललाई कानुनको दायरामा उभ्याएर छोड्नेछौँ।
त्यतिखेर पनि तपाईँहरूसँग हामी साथमा रहनेछौँ। कति धेरै चेलीहरू इराकमा हुनुहुन्छ, अन्य देशमा पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
तपाईँ त प्रत्यक्षदर्शी, कस्ता कस्ता दर्दनाक कथाहरू भनिन्छ नि, कस्ता कस्ता पीडाहरू हामीले सुनेका छौँ।
हजुर
तपाईँ त भोगेर आउनुभएको, देखेर आउनुभएको, कस्तो छ त्यहाँको कथा, हाम्रो चेलीहरूको हालत कस्तो छ भनिदिनुहोस् न।
हजुर, कस्तो अब भनौँ न, अब हामी त एउटा नेपाली हो कुन, तर त्यहाँको मान्छेले हामीलाई मेसिन अब एउटा हुन्छ मेसिनको, अब मेसिन जसरी प्रयोग गर्न चाहन्छ त्यहाँको मान्छेले,
अब हामीले 18 घन्टा 19 घन्टा म्याक्सिमम काम गर्दाखेरि पनि त्यहाँको मान्छेले चित्त बुझाउँदैन। अब पैसा तिरेर लिएर आएको भनेपछि तिनीहरूले जस्तो उनीहरूले जति भन्यो त्यति हामीले खट्नुपर्छ, जति भन्यो नखाने टाइम हुन्छ, न सुत्ने टाइम हुन्छ, न लाउनु कपडाको एउटा ढङ्ग हुन्छ, न सुत्ने ठाउँ भन्नुहुन्छ भने बरु हाम्रो नेपालको होइन टोइलेट राम्रो होला, तर त्यो ठाउँको मैले कल्पना गरेँ न झ्याल थियो न ढोका थियो म सुत्ने ठाउँमा, न एसी न पङ्खा। मैले 6 महिना 5-6 महिना त्यो घरमा बिताएँ, तर कति रुएँ, मेरो सेकेन्ड सेकेन्ड मेरो मिनट मिनटमा आँसु खसेको थियो। तर तर त्यो दलालले अब उसको अब बदला लिन्छु भनेर मेरो परिवारलाई मार्छु भन्ने शुद्ध धम्की दिएको छ। तर त्यसको धम्कीले म डराउँदिनँ। त्यसको पक्षमा 10 जना होला, तर त्यसले नै भन्थ्यो कि कुनै दिन त्यो कुरा तेरो 10 जना मान्छे छ भने मेरो 50 जना मान्छे छ भनेर भन्थ्यो। तर अहिले त्यसको तर्फमा बोल्ने 10 जना छ भने मेरो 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 पक्षमा बोल्ने लाख छ, हजार करोड दाजुभाइहरू मेरो साथमा छ, त्यसैले म डराउँदिनँ।
वाह अर्चना, नडराउनुहोस्, तपाईँसँग छु, तपाईँसँग हामी पुरै युनिट छौँ। तपाईँ मात्र होइन, तपाईँ मार्फत यति धेरै चेलीहरू विदेशमा अलपत्र परेका छन्, आँसु झारेर बसेका छन्, ती सबै चेलीहरूको हामी पक्षमा छौँ। यो देश जहाँ आफ्नो व्यवसाय गरेर आफ्नो परिवारको न्यानो काखमा बस्न तपाईँहरू जस्ता चेलीहरू पाउनु भएन, यो दुर्भाग्य हो। तर यो दुर्भाग्य सधैँ रहिरहँदैन। हामी पनि छौँ, हामी पनि मेहनत गर्छौँ तपाईँहरूको लागि। सबभन्दा बढी दुःख के कुरामा हुन्थ्यो, के कुराले सबभन्दा बढी पोल्थ्यो, के कुराले पिरोल्थ्यो त्यतिखेर, त्यो समय अलिकति भन्नुहोस् न।
अब काम गरिन्थ्यो बिहान 5 बजे 4 बजे उठेर काम गरिन्थ्यो, टाइममा खाना हुँदैन, एक टाइम खाना हुन्थ्यो। अनि बिरामी हुँदाखेरि औषधि उपचार मागिन्थ्यो, तर बिरामी हुँदा नि औषधि उपचारको लागि कहिले पनि तिनीहरूले भन्थे मलाई यसरी यस्तो बिल्डिङ भइरहेको छ, मलाई हस्पिटल लैजा भन्दाखेरि पुलिसले समाउँछ, लानु मिल्दैन, तँलाई यति हजार डलर तिरेर लिएर आएको त्यो पैसाले त जहाँ जान्छस् जा भन्ने बारम्बार धम्काउने, कहिले बन्दुक तेर्साउने, कहिले लट्ठीले हान्ने, यस्तो चलिरहन्थ्यो त्यो घरमा। त्यसैले मैले सहनु सकिनँ, मैले लाइभ दिएँ हजुर मार्फत। हजुरले मलाई मैले लाइभ दिएको 48 घन्टामा निकाल्नु भयो। त्यसपछि म सुरक्षित ठाउँमा आएँ, त्यहाँ आएर पनि मैले औषधि उपचारहरू धेरै गरेँ, त्यो त हजुरलाई पनि थाहा छ कहाँसम्म केसम्म भएको थिएँ, म कुन अवस्थामा थिएँ, हजुरले देख्नुभएको थियो।
हो हो।
अनि त्यसपछि बाँचेँ, जे होस् आफ्नो ठाउँ आएँ होइन। अब यसमा पनि सबैजनाले यति धेरै साथ दिनुभएको छ कि, यति धेरै साथ दिनुभएको छ कि।
अब अर्को कुरा मलाई जान्न मन छ अर्चना, कसरी लैजान्छन्, सेटिङ के हुन्छ, तपाईँलाई त थाहा छ नि।
हजुर
जो चेलीबेटीले तपाईँको र मेरो अहिलेको यो कुराकानी यो टेलिभिजनमा अथवा पछि युट्युबमा हेर्नुहुन्छ, उहाँहरू नफस्नुहोस् भन्नको लागि कस्तो जाल रच्छन्, कसरी घुमाउँछन्, कसरी लैजान खोज्छन्, के कस्तो प्रपञ्चहरू रच्छन् र बच्ने कसरी।
हजुर
अब तपाईँ अनुभवी भइसक्नुभयो, कति धेरै आँसु विदेशी भूमिमा खसालिसक्नुभयो, तपाईँको आँसु अब खस्न नदिनुहोस् है, म देखिरहेको छु एकदमै टलपल छ, छोड त्यसलाई होल्ड गर्नु होला, तपाईँ हुनुहुन्छ, खस्न नदिनुहोस् अहिलेलाई, कोसिस गर्नुहोस्, नखस्न दिने कोसिस गर्नुहोस्।
हजुर हजुर। यस्तो भन्छ, अब यति हुन्छ स्यालेरी, त्यति हुन्छ स्यालेरी भन्छ, जस्तो जे भए पनि अब हुन त अब हामी अब नेपालमा बसेर जति कमाए पनि आज खायो भरे के खाउँ हुन्छ होइन। त्यसै कारणले अब धेरै पैसा कमाउने लोभले एक त हामी पनि अगाडि बढ्छौँ, एक त दलालले पनि भनिरहेको हुन्छ। जब हामी बिच बाटोमा पुग्छौँ त्यसपछि तिनीहरूको अलिअलि पैसा खर्च हुन्छ, त्यसपछि भन्छ यति मेरो खर्च भएको छ त्यो तिमीहरूले बेहोर्नुपर्छ, होइन भने तिमीलाई म जे पनि गर्छु भन्ने एउटा दबाब दिन्छ। एक त हामी अब ऋण काटेर हजुर बिचमा गएपछि हामी जहाँ अब भनौँ न, अब यहाँबाट हामी अब भनौँ अहिले म महाराजगञ्जमा छु भने अब हामी जाँदा जाँदा गङ्गबुसम्म पुगिन्छ नि, गङ्गबुसम्म पुग्दाखेरि अब म जाँदिनँ, अब मैले थाहा पाएँ नि त इन्डियाको बाटो जाँदैछु भन्ने त्यो भयो।
ए फसिन्छ बिचमा गएपछि।
त्यो हुँदाखेरि अनि म जाँदिनँ भन्दाखेरि अब मेरो यति लाख पैसा खर्च भएको छ त्यो तिमीले अहिले कहिले दिनुपर्छ। त्यसैमाथि विदेश जानको लागि कोसँग कहाँ गएर होइन 10 हात जोडेर ब्याजमा काट्या हुन्छ पैसा अथवा के गरेर उयो ल्याएको हुन्छ होइन।
हो। विभिन्न भेटमा सुरक्षा संयन्त्रका विशिष्ट महानुभावहरूले व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई, मलाई भन्दै आउनुभएको छ, तपाईँका लागि, तपाईँको कार्यक्रमका लागि जे गर्न परे पनि हामी तयार छौँ, हामीलाई अब मद्दत चाहिएको छ। तपाईँले गर्नुभएको त्यो बाचा हामीलाई यतिखेर पैँचो दिनुहोला, हामी तपाईँहरूको साथ चाहन्छौँ। विशेष गरेर त्यस्ता व्यक्तिलाई समात्नको निमित्त त्यो एकजना व्यक्तिको मात्र कुरा होइन, यी व्यक्ति, यिनको सञ्जाल र यिनका मार्फतबाट विदेशमा आँसुका धारा बहाउन बाध्य नेपाली चेलीहरू, तिनको व्यथा वेदनालाई यदि महसुस गर्ने हो भने आजैबाट काम गर्न सुरु गर्नु छ, अहिलेबाट सुरु गर्नु छ। अर्चना, अब अन्त्यमा म फेरि पनि तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँले भने जस्तै यो नयाँ जीवन होस्, तपाईँको जीवन हराभरा होस्, सुखमय होस् र तपाईँले आफ्नो तपाईँको उद्देश्य सकिएको छैन, जबसम्म दलाललाई समाउन सकिँदैन तबसम्म म लागिरहन्छु भन्नुभएको छ।
हजुर हजुर
त्यसमा हामी तपाईँको पुरै साथमा छौँ।
हजुर
हाम्रो साथ पनि सिद्धिएको छैन, तपाईँसँग अन्त्यसम्म रहन्छ।
हजुर। त्यसै गरेर अब मलाई नयाँ जीवन दिनुहुने एकजना दाइ हुनुहुन्छ। सबभन्दा पहिला सुरुमा मेरो दुःख बिसाएँ उहाँ दाइसँग, उहाँ हुनुहुन्छ नवनायक नवीन खड्का दाई।
हजुर
त्यसपछि स्वदेश तथा प्रदेश अब नेपाल जनप्रगतिशील मञ्च कतार, त्यसै गरेर साउदी, त्यसै गरेर अब कतारमा हुनुहुने निकास क्लान तामाङ दाई, उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर
मेरो लागि रात दिन नभनिकन खाइ नखाइ आफ्नो मेहनतको एक एक पैसा जम्मा गरेर मलाई होइन, म माइती भएर चेलीको रक्षा गर्ने हाम्रो जिम्मा हो भनेर उहाँहरूले छातीमा हात राखेर एक अठोटका साथ मलाई यस ठाउँसम्म लिएर आउनुभयो।
हजुर हजुर हजुर
त्यसै गरेर 24 आवर्स न्युज, त्यसै गरेर अब सम्पूर्ण अब देश प्रदेशमा रहनुहुने सम्पूर्ण सबैजनाले मलाई धेरै साथ दिनुभएको छ होइन।
हजुर
काहीँ कतै सबैजनाको अब मैले नाम अहिले लिइरहनु सकिरहेको छैन किनकि अलिक म नर्भस छु।
हजुर हजुर
अर्को कार्यक्रममा सायद पक्कै पनि सबैजनाको नाम लिन सक्ने हुन्छु होला, तर एक त मलाई अलिक सन्चो पनि छैन, त्यसैले गर्दा आज जति भने माइन्ड नगर्नु होला सबैले होइन।
हस् हजुर
अब जति अहिले मेरो दिमागमा छ मैले त्यत्तिकै नाम लिएँ। अब नेक्स्ट टाइम मेरो साथी आउँदैछ, त्यसपछि सबैको नाम फेरि पनि म लिनेछु, त्यति बेला चाहिँ फुल।
हजुर हजुर हस् हस्। तपाईँको अनुहारमा यस्तै हाँसो खेलिरहोस्, आफ्नो नेपाली चेलीहरू यसरी हाँसेको सुहाउँछ, तिनको आँखामा कहिले पनि आँसु नआओस् म कामना गर्दछु।
हजुर हजुर
यहीँ बसेर तपाईँसँग त्यो स्क्रिनमा गरिएको कुरा र अहिले प्रत्यक्ष रूपमा लाइभ यो गरिएको कुरामा जुन खुसी मलाई पनि मिलेको छ कार्यक्रम सञ्चालकको रूपमा र यो टिमलाई मिलेको छ र सिङ्गो न्युज 24 टेलिभिजन परिवारलाई मिलेको छ, हामी गर्वका साथ भन्न सक्दछौँ कि चाह्यो भने गर्न सकिने रहेछ।
हजुर हजुर हजुर,
साँच्चै नै आफ्ना चेलीहरूको आपत परेका चेलीहरूलाई उद्धार गर्नको निमित्त लागि पर्यो भने सक्दा रहेछौँ। हामी त्यस्तो ठुलो संयन्त्र भएका मानिसहरू पनि होइनौँ, बेला बेलामा आलोचित पनि हुन्छौँ। तिनको जवाफ भनेकै यही नै हो रहेछ। हामी सत्कर्ममा लागि नै रहेका छौँ र हाम्रो कर्मले सधैँ हाम्रो जवाफ दिइरहोस्। हाम्रो कर्मले बाहेक मुखले जवाफ दिने दिनहरू हत्तपत्त नआउन्। हामी कटिबद्ध छौँ, अन्य धेरै चेलीहरूका लागि हामी कार्यरत छौँ। उहाँहरूलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु र फेरि पनि एकपटक अर्चना, तपाईँलाई म नेपालमा स्वागत गर्न चाहन्छु, आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो माटोमा स्वागत गर्न चाहन्छु र भविष्य तपाईँको उज्जवल रहोस् र तपाईँको उद्देश्य प्राप्तिमा तपाईँलाई सफलता मिलोस्।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउनुभएकोमा।
हजुर, अब जतिजनाले सहयोग, म अब अहिले अब बाँचेर आएँ होइन, आफ्नो जन्मभूमिमा टेकेँ, सबै अब सबैजना देश परदेशमा रहनुहुने अब 24 आवर्स न्युजको दाईहरू हुनुहुन्छ, त्यस्तै गरेर अब कतार साउदी मञ्चमा हुनुहुने सम्पूर्ण अब यहाँ हुने नवीन दाई, दावा दाई, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
र इराकमा हुनुहुने दाईहरू, उहाँ हुने दिदीहरू, उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ कि अर्काको ठाउँमा भएर पनि उहाँहरू अर्काकै घरमै काम गरेर पनि मलाई यतिसम्म सुरक्षित स्थानमा राख्नुभयो कि त्यहाँको मान्छेले मलाई कहिले त यस्तो हो भनेर कहिले पनि औँला ठहराउने कहिले पनि भएन र मेरो त्यहाँ कहिले पनि आँसु कहिले खसेन पनि।
हजुर
म त्यहाँ धेरै खुसी साथ बसेँ, आफ्नो फ्यामिली जसरी नै बसेँ। अब के भन्ने, अब सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्। आदरणीय दर्शक महानुभावहरू, अर्चना थापा फाइनली नेपाल आउनुभएको छ र उद्देश्य पुरा भइसकेको छैन, आफ्नो मार्गमा कटिबद्ध भएर लागि पर्नु भएको छ। गर्वको विषय हो। फेरि पनि म एकपटक सहयोग गर्नुहुने धेरै महानुभावहरू हुनुहुन्छ जसको बारेमा आउने कार्यक्रमहरूमा म भन्ने नै छु, हाम्रो कार्यक्रममा हामी प्रस्तुत गर्ने नै छौँ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकजना व्यक्तिले अथवा एउटा संस्थाले गरेर यो सम्भव थिएन, धेरैको साथ र सहयोग छ। त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले हाम्रो कर्मलाई मन पराउनु भएको छ मात्र होइन, विभिन्न माध्यमबाट हामीलाई हौसला दिनुभएको छ, यति मिठा मिठा शब्दहरू लेखिदिनु भएको छ, आँट भरिदिनु भएको छ, साहस भरिदिनु भएको छ, हामीलाई निडर बनाउन मद्दत गरिरहनु भएको छ, हामीलाई निर्भीक हुन मद्दत गरिरहनु भएको छ। तपाईँहरू सबैको सद्भाव बिना यो सम्भव थिएन। हामी सबैलाई बधाई दिन चाहन्छु म र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता संग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई समाधान गर्दै त्यसको लाइभ जवाफ खोज्दै स्वदेश अनि विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको चासो गुनासो प्रस्तुत गर्ने लाइभ कार्यक्रम सिधा कुरा जनतासँगमा भर्खरै ब्रेक अगाडि हामीले सगर्व एक चेलीलाई स्वदेशमा ल्याउन सफल भएको विषय यहाँहरू समक्ष प्रस्तुत गर्यौं। अब आजको अर्को विषय, यो पनि यतैतिरै अथवा यिनै विषयहरूसँग सम्बन्धित भएर आउने विषय, फलोअप विषय छ। हामीले यसैको अङ्कमा देखायौँ नेपालमा धेरै मानिसहरूलाई ठगेर विदेशमा बसोबास गर्नेहरू कतिसम्म गर्छन् भनेर। तपाईँहरूले हेर्नुभयो एकजना व्यक्तिले दुबई बसेर पीडितलाई कसरी धम्क्याए। खास गरी धेरै व्यक्तिहरू नेपालमा ठगिएका छन्, त्यसमध्ये ठुलो सङ्ख्यामा ठगिनेहरू वैदेशिक रोजगारीसँग सम्बन्धित नै छन्। विदेशमा बसेका ठगहरू विरुद्ध पीडितहरू वैदेशिक रोजगार विभागमा निवेदन दिन्छन्। विभाग पत्र लेखेर पीडितहरूलाई प्रहरीकोमा पठाउँछ। प्रहरी भन्छ यो सीआईबी को केस हो, पीडित सीआईबीमा पुग्छ। सीआईबी भन्छ ठग नेपालमा नभई विदेशमा भएकोले यो इन्टरपोलको केस हो। इन्टरपोल भन्छ ठगी गरेका व्यक्तिहरूलाई नेपाल ल्याउने काम इन्टरपोलले गर्न सक्दैन, कानुन फितलो छ। यति थाहा पाएपछि ठग विदेशमा बसेर अझै चर्को स्वरमा पीडितहरूलाई गाली गर्छन्, बेइज्जत गर्छन्। तर यो धेरै दिन चल्नेवाला छैन। सीआईबीले नेपालमा ठगी गरी विदेशमा मजाले बसेकाहरूलाई नेपाल ल्याउनका लागि तिनको पासपोर्ट डिफ्युज गर्ने प्रक्रिया सुरु गर्न लागिसकेको छ। गत कार्यक्रममा पीडितलाई दुबईमा बसेर धम्क्याउने व्यक्तिले आज स्काइपमा लाइभ कुराकानी गर्छु भन्ने जानकारी दिनुभएको छ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्नुहोस् अनि त्यसबारे कुराकानी गर्नेछौँ।
हामीले कार्यक्रमको यसअघिको श्रृङ्खलामा वसुन्धरा स्थित साम इन्टरनेसनल मेन पावरबाट ठगिएका रामबहादुर घलेको विषयमा रिपोर्टिङ गरेका थियौँ। साम इन्टरनेसनल मेन पावरको म्यानेजर बनेर कुमार बहादुर थापाले सेक्युरिटी गार्डमा युएई लैजाने भन्दै 6 महिना अघि नुवाकोटका रामबहादुर घलेसँग 1,50,000 लिएका थिए। तर युएई पठाउन नसकेपछि रामबहादुर घलेले वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता गराएका थिए। तर अहिले युएईमा रहेका कुमार थापाले मुद्दा फिर्ता गर भनेर धम्काइरहेको अडियो प्रसारण गरेका थियौँ। यो सुन्नुहोस्।
काठमाडौँको A1 गुन्डादेखि प्रधानमन्त्री तल आउने मान्छेहरू हामीहरू, देश चलाउने हामीहरू। अनि एउटा गाउँको सोझो रामबहादुर आएर केस हालेर आफूलाई मेरो अफिसमा मान्छे कुट्न सक्छ। जुन मातृभूमि पार्टी अब भोलि 2 वर्षपछि पुरै देश हाँक्ने पार्टी छ, त्यसो त मान्छे कुट्छ कसैले, कुट्न सक्छ, कसैको हिम्मत हुन्छ? मेरो मेन पावर केही नभए पनि 15जना त मान्छे कुट्ने मान्छे मात्रै राखेको हुन्छ तल।
हामीले विषयमा रिपोर्टिङ गरेको अर्को दिन साम इन्टरनेसनलका सञ्चालक ओम प्रकाश विश्वकर्मा हाम्रो कार्यालयमै आए र रामबहादुर घलेको सबै काम सम्पन्न भएर आइतबार साँझ युएको लागि टिकट रहेको बताए। यति मात्र होइन, हामीले पुनः फोन गरेर कन्फर्म गर्यौं। यो सुन्नुहोस्।
रामबहादुर घलेलाई तपाईँ कहिले पठाउँदै हुनुहुन्छ विदेश?
भोलि बेलुका।
भोलि बेलुका फ्लाइट छ।
हो छ।
तर उनी हाम्रो कार्यालयमा रामबहादुरको टिकट र भिसा पेपर नै ल्याएर आएका थिए। अचम्म त के भने उनले हामीलाई उपलब्ध गराएको रामबहादुर घलेको ए भिसा कपीमा भिसाको म्याद सकिएको छ। विश्वकर्माका अनुसार उनको टिकट 2018 फेब्रुअरी 11 मा रहेको छ र उनले नै दिएको यो भिसा कपीमा उनको भिसा मिति 2018 फेब्रुअरी 3 मा नै सकिएको छ। यो हेर्नुहोस्। साम इन्टरनेसनल मेनपावर र कुमार बहादुर थापाले ठगेका रामबहादुर घले मात्र होइनन्, धादिङका नवराज न्यौपाने, लक्ष्मण अधिकारी र बुद्धिमान गुरुङ पनि हुन्। उनीहरूलाई विमानस्थलको काममा मासिक 4500 स्यालेरी हुने भन्दै 4,50,000 लिएका थिए। उनी कुमार बहादुर थापाले विमानस्थलको काम दिलाउन नसके 3500 स्यालेरीको अर्को काम दिलाउने भन्दै पैसा लिएका थिए।
गएको भोलिपल्टबाट तिमीहरूले काम पाउँछौ होइन। म त गएको त यो थापाबाट हो होइन, त्यो ऊ चाहिँ त्यो मेन पावरको म्यानेजर भन्ने मान्छे हो। अहिले धेरै मैले ठगेको छ।
यही प्रलोभनमा परेर उनीहरू युएई त पुगे, तर न त्यहाँ उनीहरूले विमानस्थलमा जागिर नै पाए, न भनेअनुसारको तलब सुविधा नै।
त्यहाँ गएपछि काम पनि दिएन, प्लस जुन गराउँछु भन्दाखेरि गराउँछु भनेको मान्छेले पनि उहाँ गएपछि हामीहरूको पैसा पनि लियो। त्यसपछि हामीहरूलाई एयरपोर्टमा लग्यो। एयरपोर्टमा लगेपछि तपाईँको 7 दिन हामीलाई एयरपोर्टमा बन्दी नै बनाए।
3500 चाहिँ उसको स्यालेरी हुन्छ। तपाईँहरूलाई त्यो अनुसारको स्यालेरी तपाईँहरूलाई जुन भनेको छ त्यो भएन भने तपाईँहरूको पैसा फिर्ता गरिदिन्छौँ हामी भनेर चाहिँ उसलाई त्यहाँ दुबई जानुपर्छ भन्ने खालको जस्तो कुरा गरेको रहेछ होइन।
अहिले साम मेनपावर सञ्चालक ओम प्रकाश विश्वकर्माले कुमार थापालाई पैसा दिएकाले मेनपावर जिम्मेवार नभएको बताइरहेका छन्।
कुमार थापा दुबई बसेर म आएर मिलाउँछु भन्दै टारिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, सुन्नुभयो होला तपाईँले कसरी विदेशमा बसेर सोझा साझा नेपालीहरूलाई थर्काइरहेका छन् मानिस। आफ्नो घर, आफ्नो जमिन, आफ्नो श्री सम्पत्ति बन्धक राखेर चर्को ब्याजमा ऋण लिएर आफ्नो घर छाउने, परिवारलाई सुख दिने सपना बोकेका युवाहरू यस्ता गाली खान विवश भएका छन्। यस्ता धेरै ठाउँहरू छन्। यतिखेर टेलिफोनमा स्काइप मार्फत हामीसँग सम्पर्क गर्न खोजिरहेका छौँ। हामीले कुमार बहादुर थापालाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ स्काइप मार्फत, जसको अडियो हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। उनी भनिरहेका थिए, हामी गुन्डादेखि प्रधानमन्त्रीसम्म तह लगाउन सक्ने पावर भएका मान्छेहरू हौँ। एउटा गाउँले केटो रामबहादुरले हल्लाउन सक्ने मान्छे हो। तपाईँले सुन्नुभएको छ त्यो अडियो। अफिसमा 12-15 जना गुन्डा त हामीले पालेर राखेका छौँ, मलाई कसैले छुन सक्छ? यो हुँकार पनि तपाईँले सुन्नुभयो। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हामी त्यही आवाज, त्यही एटिट्युड उहाँबाट सुन्न चाहन्छौँ, त्यही धम्की हामी सुन्न चाहन्छौँ। एउटा गरिब सर्वसाधारण नेपाली जो विदेश गएर केही कमाएर आफ्नो परिवारलाई सुख दिन्छु भनेर गएको मानिस जब ठगिन्छ र बदलामा आफू ठगिएको पैसा फिर्ता पाउनु र भनेको काम र आफूले उसले प्रतिबद्धता गरेको पैसा पाउनुको साटो उल्टो गाली गलोज र धम्की पाउँछ, त्यतिखेर हामी ती नेपालीहरूको पक्षमा बोल्नै पर्छ। यो हाम्रो कार्यक्रमको प्रारूप हो। आज संयोगले वैदेशिक रोजगारसँग सम्बन्धित नै विषयहरू परेको रहेछन्। यसअगाडि एक चेलीलाई उद्धार गरेको विषय पनि हामीले प्रस्तुत गऱ्यौँ। हामीसँग स्काइप मार्फत जोडिने कोसिस भइरहेको छ कुमार बहादुर थापाजी, जो यतिखेर दुबईमा हुनुहुन्छ भन्ने जानकारी हामीलाई आएको छ। र सायद केही प्राविधिक कारणले उहाँसँग सम्पर्क हुन सकिरहेको छैन र हामी कोसिस गर्नेछौँ। तर यतिखेर हामीले सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिसकेका छौँ अर्का सञ्चालक जो नेपालमै साम इन्टरनेसनल म्यान पावरका सञ्चालक ओमप्रसाद विश्वकर्मा भने टेलिफोन लाइनमा सम्पर्क हुने क्रममा हुनुहुन्थ्यो, तर उहाँ जोडिनु भएको छैन। तर उहाँसँग सम्पर्क हुने बित्तिकै हामी कुराकानी गर्नेछौँ र त्यो सँगसँगै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु म। यो आज वैदेशिक रोजगारसँग सम्बन्धित विषय भएका हुनाले तिनै विषयलाई छानु, अन्य विषय पनि थिए, तर मलाई लाग्छ आज विदेश बसेका नेपाली दाजुभाइहरूलाई नै प्राथमिकता दिउँ भन्ने महसुस भएको छ। देशमा रोजगारी नभएपछि विदेशिनु नेपालीहरूका लागि नियति नै भइसकेको छ। तर विदेश जाँदा दलाल म्यानपावरबाट ठगिएका व्यक्तिहरू देशमा पनि दुःख कम पाइरहेका छैनन्। नेपालमा छँदा राम्रो कम्पनी र तलब देखाए पनि विदेश पुगेर भने तलब राम्रो हुन्छ, तलब राम्रो हुनै सक्दैन अनि काम पनि भने जस्तो हुँदैन भन्ने धेरैको गुनासो छ। धनुषा रघुनाथपुरका महेश कुमार शाह ठूलो सपना बोकेर साउदी अरब पुगे। गौशाला स्थित खालिद इन्टरनेसनल ओभरसिजबाट साउदी पुगेका उनले पाउनुसम्म दुःख पाए। यतिसम्म कि उनलाई खानका लागि आफ्नो धर्म नै परिवर्तन गर्न बाध्य पारियो। भोको पेट कति दिन हिँड्ने, मानिसहरूले तर्साए, धम्क्याए। एक पेट खानका लागि, आफ्नो जीवन पाल्नका लागि यतिसम्म विवश पारियो कि धर्म परिवर्तन गर्ने भए मात्रै खाना पाउने भन्ने शर्त राखियो र ज्यान बचाउन धर्म परिवर्तन गर्न विवश एक नेपालीको यो कथा हेर्नुहोस्।
धनुषा रघुनाथपुरका महेश कुमार शाह 8 महिना अघि आँखाभरि सपना बोकेर साउदी अरेबिया उडेका थिए। सपना भरिएका यिनै आँखामा 8 महिनापछि आज मेन पावरको गद्दारी, कम्पनीको यातना, धर्म परिवर्तन र वैदेशिक रोजगार विभागका कर्मचारीको व्यवहारले आँसु छचल्किरहेका छन्। उज्जवल भविष्यको कल्पना गरेर गत जेठमा गौशाला स्थित खालिद इन्टरनेसनल ओभरसिजबाट साउदी अरेबिया पुगेका थिए। 1 लाख रुपियाँ लिएर 10,000को बेल थमाउँदै मेन पावर सञ्चालक मोहम्मद कासिम अलीले जुस टाइम कम्पनीमा 80,000 कमाई हुने भन्दै पठाएका थिए। तर साउदी अरेबिया पुगेपछि मेन पावर सञ्चालक कासिम अलीले भनेअनुसार न काम पाए न तलब सुविधा नै। उल्टो कम्पनीले भनेको काम र भाषा नजान्दा कम्पनीले उनलाई यातना दियो र उनी बिरामी परे।
म नेपालको त्यो खालि नेपालबाट गएको, त्यहाँ 1300 स्यालेरीमा पठाएँ, 1 लाख रुपियाँ मसँग लिए, वेटर काममा पठायो। त्यहाँ जाँदा न स्यालेरी पायो, न काम दियो, न त्यो पैसा सैसा केही खानालाई पनि दिएन, न काम न केही दिएन मलाई।
कम्पनीको यातनापछि महेश कुमार मस्जिदको अघि मागेर ज्यान जोगाए। यो अवधिमा परिवारका सदस्यले बारम्बार मेन पावरमा उनलाई फर्काइदिन आग्रह गरे। मेन पावरले फर्काउनका लागि मागे अनुसारको 1 लाख रुपियाँ बुझाए, तर मेन पावरका सञ्चालक मोहम्मद कासिम अलीले बेवास्ता गरे। उल्टो साउदी स्थित मेन पावर सञ्चालकका ससुरा अब्दुल रहिमले अपहरण गराए। यति मात्र होइन, उनै रहिमले उनलाई जबरजस्ती धर्म परिवर्तन गराए।
त्यो गाडीबाट बाहिर निस्किने बित्तिकै सर मलाई समातेर आँखाहरू पट्टी बाँधेर लगिहाल्यो। दुईवटा साउदी थियो, दौडो कुट्यो मलाई लट्ठीले। मलाई त्यो मेन पावरको मान्छे अब्दुल रहिम भन्ने छ, त्यहाँ भिजाको काम गर्छ। त्यसले भन्यो कि अब तिमी मुस्लिम बन अनि मात्रै तिमीलाई खानासाना केही मिल्छ, केही काम दिन्छ। अनि म बाध्यता मलाई मुस्लिम बनाउनु बाध्यता बनाए अनि मुस्लिम बनेको सर म।
हिन्दू धर्म मान्ने उनलाई मेन पावरका दलालले साउदी अरेबियामा जबरजस्ती मुस्लिम बनाएका हुन्, तर उनलाई नेपाल फर्काएन। कुनै विकल्प नभएपछि उनका परिवारले वैदेशिक रोजगार विभागमा निवेदन दिए। विभागले मेन पावरले महेश कुमारलाई नेपाल फर्काएर क्षतिपूर्ति नभर्दासम्मको लागि सबै कारोबार बन्द गरिदियो। यही कारण सोमबार मात्रै महेश कुमार नेपाल फर्किए। नेपाल फर्किएको भोलिपल्टै वैदेशिक रोजगार विभाग पुर्याएका उनलाई विभागबाट न्याय होला भन्दा उल्टै अन्यायमा परेका छन्। विभागकी उपसचिव रमा भट्टराईले नेपाल आएको जानकारी सरकारलाई दिनुपर्ने भन्दै मेनपावरका प्रतिनिधिकै अघि जबरजस्ती एउटा फाइलमा ल्याप्से लगाउन लगाइन्।
अनि म यताबाट गएको विभागमा रमा भट्टराईले मलाई जबरजस्ती साइन गर्न नदेखिने साइन लियो, औँला छाप लिए जबरजस्ती। अब मलाई केही पनि थाहा भएन। अनि त्यसपछि म फेरि आधी घन्टापछि फर्केर गएको मेन पावरको मान्छेसँग कुरा गरेको थिएँ। अब मेरो यही हो सर कि मेरो पैसा क्षतिपूर्ति सबै मलाई दिलाइदिनुहोस्, त्यही हो एउटा कुरा।
क्षतिपूर्ति दिएपछि मात्रै कारोबार फुकुवा हुनुपर्ने मेन पावरको कारोबार अहिले सुचारू भएको छ। तर वैदेशिक रोजगार विभागले महेश कुमारको विदेशमा भोगेको दुःख त देखेन देखेन, पठाउने मेन पावरले खाएको 2 लाखसम्म फिर्ता गराउन सकेन। उल्टो मेन पावरसँग साँठगाँठ गरेर पीडितलाई झन पीडा थपिदियो। अल खालिद मेन पावरबाट साउदी अरेबिया पुगेका 22 जना अहिलेसम्म पनि समस्यामा छन्। यता मेन पावरले महेश कुमार शाहको पछि पनि केही व्यक्ति लगाएर पिछा गराइरहेको छ।
दर्शक महानुभावहरू, बाँच्नका लागि यतिसम्म मानिसलाई बाध्य पारियो कि धर्म नै परिवर्तन गर्नु पर्यो। यस्ता म्यान पावरहरूलाई किन बन्द गरिँदैनन्? कहिलेसम्म सोझा साझा नेपालीहरूले यसरी दुःख पाइरहने? यी सबै विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठ। राजकुमार सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, हस्, धन्यवाद।
हामी कहाँ फाटफुट्ट आउने व्यथा पीडाको यतिरो ठुलो चाङ छ, तपाईँहरूकोमा यस्ता व्यथा पीडाहरू कति आउलान्, कति सम्बोधन होलान्, के होला कसो होला? यहाँ त यतिसम्म भयो कि मानिसलाई धर्म परिवर्तन गराउन बाध्य पारियो। त्यहाँ वैदेशिक रोजगार विभागमा आउँदा पीडितका भनाइअनुसार रमा भट्टराईजीले कागजलाई छोपेर दस्तखत गर्न लगाउनु भयो, उहाँ आएको चाहिन्छ भनेर, र म्यानपावर को कम्प्लेनमा नै लिएन र यसरी पीडितलाई अझ बढी पीडा दिइयो, कुनै आशै गरेनन् महानिर्देशक, यो चाहिँ यहाँ पुगेको केही अर्थै भएन भनेर पीडितहरू आइरहेका छन्। यो खालिद म्यान पावरको विषयमा कुरा भएको थियो, केही अपडेट छ सर? केही बुझ्नुभएको छ यसबारेमा?
हजुर, अब यसमा चाहिँ मेरो के कुरा छ भने वैदेशिक रोजगारमा गएका मान्छेहरू वैदेशिक रोजगार व्यवसायले फर्काउने सन्दर्भमा विभागमा सम्पर्क नभइकन आए नआएको कुरा यकिन नभएको कारणले गर्दाखेरि जो मान्छे फर्केको छ, फर्केको मान्छे कम्तीमा हामीले देख्नु पर्यो भनेर विभागसम्म आउनका निम्ति मैले चाहिँ उहाँहरूलाई भन्ने गरेको छु।
हजुर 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 हजुर
त्यही मुताबिक चाहिँ उहाँ पनि विभागमा आउनुभएको, जसले गर्दा चाहिँ फर्केको व्यक्ति चाहिँ एउटा भनौँ न सुनिश्चित हुने वातावरण बन्छ र उहाँ फर्केको जानकारीसम्म हामीलाई हुने हो।
हजुर हजुर
अहिले गरेको कुरा चाहिँ त्यो मात्रै हो।
हजुर। अब यो जुन म्यान पावर कम्पनी छ, यो त कारवाहीमा परेको थियो नि होइन? यसका विभिन्न कम्प्लेनहरूका कारणले कारवाहीमा परेको थियो। यसको काम सुचारू गर्नु भनेर भनिएको कागजमा त सरको दस्तखत रहेछ, सरले सही गर्नुभएको रहेछ।
हो, यसमा ठिक छ,
मान्छे आउनुले म्यान पावर सही चलेको छ भन्ने प्रमाणित गर्छ, मान्छे फर्केर आउने बित्तिकै त्यो सही हो भन्ने प्रमाणित हुन्छ सर?
ठिक छ। हजुर, हो। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले त्यो वैदेशिक रोजगार व्यवसायीलाई सम्पूर्ण काम खुल्ला गरेको होइन। जुन व्यवसायीसँग आबद्ध भएर केही मान्छेहरूको भिसा आइसकेको छ र त्यहाँबाट जाँदैछ भने अन्तिम स्वीकृतिका लागि मात्रै फुक्का गरेको हो। उसको पूर्व स्वीकृति लगायत अन्य काम कारबाहीहरू चाहिँ हामीले फुक्का गर्दैनौँ, किनभने एउटा व्यवसायको कारणले कोही व्यक्ति चाहिँ पीडामा नपरोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी कुरा गर्ने हो।
भनेको केही काम चाहिँ गर्न पायो, केही काम चाहिँ गर्न पाएन, मान्छे लैजान पायो कि पाएन?
होइन, केही काम भन्दा पनि त्यही व्यवसायबाट जुन जुन व्यक्तिको भिसा प्राप्त भइसकेको छ त्यो भिसा प्राप्त भइसकेका व्यक्तिहरू वैदेशिक रोजगारमा जानका निम्ति अन्तिम स्वीकृति लिने प्रयोजनका लागि मात्रै त्यो अवसर दिने हो, तर नयाँ लिनको लागि चाहिँ होइन।
हजुर। अब यी व्यक्ति, यी युवा जो आफ्नो खानका लागि, बाँच्नका लागि धर्म परिवर्तन गर्न बाध्य भए, कुटपिटका शिकार भए, काम पाएनन्, आफ्नो पैसा खेर गयो, यति धेरै थप पैसा समेत मागियो, अब यिनले तपाईँको कार्यालयबाट न्याय पाउने आश कतिमा राख्ने? तपाईँबाट, तपाईँको कार्यालयबाट अब मैले न्याय पाउँछु अथवा जति दुःख पाएँ पाएँ, अब चाहिँ जे भए पनि जे भोगेँ भोगेँ भइहाल्यो, तर मलाई वैदेशिक रोजगार विभागले अन्त्यमा न्याय चाहिँ दियो है, धन्यवाद भनेर यिनको मुखबाट सुन्ने लालसा तपाईँलाई छैन?
यस्तो हो, हामीले चाहिँ के भने वैदेशिक रोजगार ऐन नियमभित्र रहेर त्यो परिधिभित्र रहेर सबै किसिमको चाहिँ सुविधाहरू हामीले दिन सक्छौँ, तर प्रमाण नभइकन बिना प्रमाणको कुराहरू हामीले गर्न सक्दैनौँ।
हजुर
उहाँको हकमा मैले पनि अनलाइनमा हेरेको छु र उहाँसँगै रहने एकजना साथीलाई मैले विभागमा भेटिसकेपछि उहाँलाई मसँग एकचोटि भेटाउनुहोस् भनेर मैले हिजो अस्ति शुक्रबार मात्रै अनुरोध गरेको छु।
हजुर हजुर
उहाँसँग मेरो भेट भएको छैन, मैले न्युजबाट हेरेको हुँ।
हजुर हजुर।
मलाई मेरो विभागको निर्देशकज्यूले उहाँ आइपुग्नु भयो भनेर भन्नुभएको छ र त्यो आइपुगेको कारण के अरे प्रमाणस्वरूप उहाँलाई उपस्थिति के अरे त्यहाँ साइन गराएको हो। र हामीले फुक्का गरेको चाहिँ पुरा काम कारवाही फुक्का भएको छैन। अन्तिम स्वीकृति जुन व्यक्ति त्यो व्यवसायबाट चाहिँ विदेश जाँदैछ त्यो विदेश जाने व्यक्तिहरूको अन्तिम स्वीकृति लिने प्रयोजनका लागि मात्रै उहाँको काम कारवाही चाहिँ फुक्का गरेको हो। सम्पूर्ण कारवाही फुक्का भएको छैन। उहाँको हकमा म अझै डिटेल बुझ्छु। मैले उहाँसँग भेटिसकेपछि उहाँलाई वैदेशिक रोजगार ऐन नियमअनुसार दिनुपर्ने क्षतिपूर्ति उपलब्ध गराउने सन्दर्भमा मेरो तर्फबाट कुनै किसिमको कमी कमजोरी हुँदैन।
हस्, अब अन्त्यमा वैदेशिक रोजगार विभागमा कारवाहीमा परेका म्यानपावरहरूको लाइसेन्सलाई खोलिदिनका लागि, फुकुवा रोक्का खोलिदिनका लागि बडा ठुलो चलखेल हुन्छ भन्ने कुरा बाहिर आउन आए धेरै सुनिन्छ। हामी चाहन्छौँ त्यसमा तपाईँहरूको कडा निगरानी होस्। यसभन्दा अगाडिका विभिन्न घटनाहरू छन्, तिनको पुनरावृत्ति गराइरहनु पर्दैन होला। त्यो वैदेशिक रोजगार विभाग एउटा धेरै चलखेल गर्ने ठाउँ हो भन्ने जुन एउटा इम्प्रेसन राखेको छ, त्यो इम्प्रेसन बन्द होस् भन्ने हामी चाहन्छौँ, किनभने त्यहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँसु चुहिन्छ। त्यस कारणले म सरलाई आजको कार्यक्रम मार्फत यही स्टुडियोबाट सजग गराउन चाहन्छु कि यसरी सलबलाउनेहरूप्रति चनाखो हुनुहोला, जो नेपालीहरूलाई रुवाएर बन्द भएको आफ्नो म्यान पावरलाई फेरि सञ्चालन गर्नको निमित्त अनेक प्रपञ्चहरू रच्दछन्। म सरलाई यसमा होसियार हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। नवलपरासीको गैँडाकोट नगरपालिका 14 अमरापुरी बस्ने 29 वर्षीय बालकृष्ण खरेल विवाह हुने दिनको अघिल्लो रातबाट हराएका छन्। विवाह गर्न ठिक्क परेका बेहुला हराएपछि उनका परिवारसँग गाउँका सबै मानिस सँगसँगै चिन्तित परेका छन्। परिवारका अनुसार बालकृष्णलाई बिहान 1 बजे सम्म आफन्तले घरमै भेटेका थिए, तर यस बीचमा उनको फेसबुक अरूले चलाएको भेटिँदा उनी अपहरणमा परेको आशंका गरिएको छ। चितवनबाट शरद आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
माघ 22 गतेका दिन विवाह गर्ने तयारी गरेका गैँडाकोट वडा नम्बर 14 का बेहुला बालकृष्ण खरेलले माघ 21 गते राति 1 बजेबाट बेपत्ता छन्। उनी घरबाट राति 1 बजे एकाएक हराएको परिवारका सदस्यहरू बताउँछन्।
विवाहको कार्यको लागि सम्पूर्ण तयारीहरू गरी हाँसी खुसी साथ बसिरहेको भाइ अब बेलुका 12 बजेसम्म गफ, दाजुभाइ गफ गरेर आफ्नो आफ्नो ठाउँमा सुतेको, बिहान अलिकति अबेला उठ्ने भनेको भाइ घरमा पण्डितहरू आइसकेपछि उठाउँला दाइ, मलाई त्यति बेला उठाउनु है भनेको भाइ बिहान उठेर 5:45 बजे उसको रुममा हेर्दाखेरि भाइ थिएन।
घर नजिकैकी युवतीसँग विवाह गर्ने टुङ्गो लगाएर दुलहा र दुलै पक्षका घरमा विवाहको सबै तयारी पूरा भइसकेको थियो। 9 वर्ष स्पेनमा बसेका खरेलको बिहे धुमधामसँग गर्ने परिवारको तयारी थियो, तर उनी एकाएक सम्पर्कविहीन भएपछि परिवारका सदस्यहरू चिन्तित छन्।
उनको मोबाइल स्विच अफ भए पनि फेसबुक चलिरहेको छ। फेसबुक म्यासेन्जरमा उनी अनलाइन भए पनि परिवारका सदस्य र साथीहरूले प्रश्न सोद्धा जवाफ आउँदैन। 25 गते बिहिबार करिब 11:30 बजे उनको फेसबुकमा भोलि बालकृष्णको अन्तिम दिन हो, tomorrow is last date for Balkrishna भन्ने स्ट्याटस अपडेट भएपछि परिवारजनहरू थप आतंकित र त्रसित बनेका छन्।
6 दिनसम्म चाहिँ बालकृष्ण भाइको चाहिँ अवस्था चाहिँ अन्यलमा रहनुले हामी परिवार लगायत सम्पूर्ण गाउँ शोकाकुल अवस्थामा छौँ।
5-7 दिन बितिसक्यो, उसको कुनै खोजी भए जस्तो हामीलाई लागेन। हजुरहरूले कुन माध्यमबाट हुन्छ, कसरी हुन्छ, यसरी हरेक च्यानलहरूबाट छिटोभन्दा छिटो हाम्रो भाइ कान्छोको खोजी होस् भन्ने अनुरोध गर्छु।
अझै म्यासेन्जरमा कुरा गर्दा उठाउनेले हिन्दीमा बोलेकाले उनको अपहरण भएको हुन सक्ने परिवारको आशंका छ।
आदरणीय दर्शक महानुभावहरू, रहस्यमय ढङ्गले यसरी मानिसहरू हराएको यो विषयलाई हामीले कार्यक्रममा उठाएका छौँ र यसप्रति अझ बढी चासो रहोस् भन्ने हामी चाहन्छौँ र यस विषयमा हामीले कुराकानी गर्ने कोसिस पनि गऱ्यौँ। नवलपरासी बर्दघाट सुस्ता पूर्वका डिएसपी वीरबहादुर पुलामीसँग उहाँ अपडेट लिनका लागि हामी कोसिस पनि गरिरहेका छौँ, कहीँ कतै केही सूचना प्राप्त भएको छ कि भन्ने विषयमा, र अहिले सम्पर्क हुन सकेको छैन र यसका साथसाथै आजका लागि निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगमा आफ्ना विषयमा आफ्ना प्रतिक्रियाहरू, आफ्ना प्रश्नहरू विभिन्न माध्यमबाट हामीलाई पठाउँदै गर्नुहोला भन्दै कार्यक्रमको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।